ल साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो क्लास 11 को road map to A or A प्लसको भिडियोमा। अब इङ्ग्लिसमा के हो भने हैन, इङ्ग्लिसमा हेर्ने हो भने माथिबाट हेर्ने हो भने इजी लाग्छ, तर के पढ्ने त हैन, इङ्ग्लिसमा पनि भित्र धेरै थुप्रै कुराहरू छन्, जस्तै राइटिङ भयो। अब राइटिङभित्र पनि के पढ्ने, लेटर पढ्ने, न्युज स्टोरी पढ्ने, इमेल पढ्ने, बायोग्राफी लेख्ने पढ्ने, book review, film review के पढ्ने त, अनि कुन कति कति मार्क्सको आउँछ, यो सबको हामी यहाँ डिटेलमा कुरा गर्छौँ। के के पढ्ने भनेर म यहाँ पुरै बताउँछु, भिडियोलाई लास्टसम्म हेर्नु होला। के पढ्ने इङ्ग्लिसमा भनेर त्यसपछिबाट केही कन्फ्युजन हुँदैन तपाईँलाई। ल अब हेर्नु, सबैभन्दा अगाडि प्र्याक्टिकल हाम्रो 25 मार्क्स, जुन कि सर म्याडमले दिनुहुन्छ हाम्रो एटेन्डेन्स र बानी व्यवहार हेरेर। त्यसपछि आउँछ हाम्रो 2 नम्बरमा इक्जाममा। ल यो 1 नम्बरमा यो सिध्यो, यो प्र्याक्टिकल सरले दिनुहुन्छ। अब हेर्नुहोस्, अब तपाईँको क्वेसन पेपरमा नम्बर 1 मा प्यासेज आउँछ, 15 मार्क्सको प्यासेज आउँछ। अब यो प्यासेज तपाईँले होइन how to right passage भनेर तपाईँ युट्युबमा एकचोटि भिडियो गर्नुहोस्, कुनै नेपालको युट्युबरको पाउँछ तपाईँले मजाले, त्यसको भिडियो हेर्नुहोस्, यसको प्रब्लम सल्भ भयो। अब हेर्नुहोस् 3 आन्सर क्वेसन लिटरेचर हाम्रो 20 मार्क्सको आउँछ होइन, लिटरेचर चाहिँ हाम्रो 20 मार्क्सको आउँछ। एन्सर क्वेसन भयो त्यो poem, story, short story, one act play। अब यसको के गर्नु होला, एन्सर क्वेसनको सबैभन्दा अगाडि तपाईँले नोट बनाउनु होला। अब नोट बनाएर तपाईँ यस्तो याद गर्न सक्नुहुन्छ होइन, रट्टा मार्न सक्नुहुन्छ सबै एन्सर क्वेसनहरू, सबै नभए पनि अब वा समरीहरू तपाईँ जान्न सक्नुहुन्छ। अब यो तपाईँको अब कसरी गर्नुहुन्छ तपाईँ आफै पर्सनली गर्नुहोला। ल हाम्रो 1 2 3 नम्बर सिद्धियो। अहिले अझै म डिटेलमा जान्छु, अहिले माथि माथिबाट बुझ्नुहोस्। 4 नम्बरमा छ हाम्रो राइटिङ। राइटिङ 25 मार्क्सको आउँछ हाम्रो, 25 मार्क्सको कति कति गरेर आउँछ, 5 के अरे 7 प्लस 8 प्लस 10 मार्क्स गरेर आउँछ। अहिले डिटेलमा बुझौला। अब हेर्नुहोस् हाम्रो ग्रामर हाम्रो 10 मार्क्सको आउँछ, कुन कुनबाट आउँछ भनेर म यहाँ बताउँछु। र भोकाबुलरी हाम्रो 5 मार्क्सको आउँछ। अब भोकाबुलरीमा एकदमै धेरै गाह्रो लाग्छ, भोकाबुलरी के हो र यसको भित्र के के कुराहरू पर्छ भनेर हामी अहिले हेर्छौँ, के के पढ्नुपर्छ। ल यो हाम्रो माथिबाट भयो, टोटल हाम्रो 100 मार्क्स भयो, जसमा चाहिँ 25 मार्क्स प्र्याक्टिकल पनि हाम्रो मिलाएको छ। ल यसरी हाम्रो 100 मार्क्सको क्वेसन आउँछ। अब हेरौँ हामी यहाँ डिटेलमा। ल अब हेर्नु, सबैभन्दा अगाडि हाम्रो प्यासेज आउँछ। 1 नम्बरमा प्यासेज आउँछ। अब यो प्यासेज अनसिन हुन्छ, 600 वर्ड, 600 वर्डको के दिन सक्छ, बुक वा film review, news report, article, story, report, letter or email, essay, biography, product guide, यस्तो कुराहरू दिएर अनि त्यसपछिबाट तपाईँले त्यहाँ एन्सर क्वेसनहरू सोध्छ। 3वटा क्वेसन सोध्छ, एबिसी गरेर तपाईँले मजाले दिन सक्नुहुन्छ। त्यसपछि हेरौँ हाम्रो 2 नम्बरमा। 2 नम्बरमा हाम्रो टेक्स्ट बेस यानि कि हाम्रो लिटरेचरको कुराहरू। अब योमा चाहिँ हाम्रो सर्ट स्टोरी, पोएम, एसे र वान एक्ट प्लेबाट हाम्रो क्वेसनहरू आउँछ, एन्सर क्वेसन। यसको I think केही प्रब्लम हुँदैन क्वेसन एन्सरको होइन। प्यासेजको हाम्रो सिद्धियो, तपाईँ बुझ्न सक्नुहुन्छ कस्तो आउँछ भनेर। टेक्स्ट बेस्ड क्वेसन यानि कि हाम्रो लिटरेचरबाट कस्तो आउँछ भनेर तपाईँ नोट बनाएर त्यसलाई दिमागमा राख्न सक्नुहुन्छ, त्यो हाम्रो केही प्रब्लम भएन। मेन प्रब्लम हाम्रो के हुन्छ भने राइटिङमा। अब हेर्नुहोस्, राइटिङ हाम्रो 25 मार्क्सको। अब राइटिङभित्र के के पढ्ने त, यो एकदमै ठुलो प्रब्लम हुन्छ। त्यही भएर अब हेरौँ, नम्बर 1 मा हाम्रो राइटिङको सेक्सनमा नम्बर 1 भनेर के आउँछ हेर्नु, 7 मार्क्सको आउँछ टास्क 1 मा है। त्यो 7 मार्क्समा के के सोध्न मिल्छ त, अहिले म जुन जुन यो कुराहरू यहाँ लेखेको छ नि, योभन्दा बाहिर सोध्दै सोध्दैन। यति कुराहरूको तपाईँ नोट बनाएर राख्नुहोस्, 7 मार्क्स त्यहाँबाट फिक्स हो है। ल हाम्रो एनी वान यहाँ paragraph writing, summary writing, interpreting graphic text, news story writing, note taking and skeleton stories भनेर हाम्रो 7 मार्क्समा आउँछ। 150 वर्डसम्म हामीले लेख्नुपर्ने हुन्छ। अब यो कुराहरू तपाईँ युट्युबमा खोजेर वा सरसँग खोजेर कसरी हुन्छ नोटहरू बनाउनुहोस्, इक्जाममा एउटा फिक्स आउँछ 7 मार्क्सको, यो कुरा तपाईँले थाहा पाउनु भइसक्यो। ल अब जाऊँ हाम्रो टास्क 2 यानि कि हाम्रो 8 मार्क्समा। अब हेर्नुहोस्, 8 मार्क्समा हाम्रो any one of personal letter, job application letter, letter to the editor, business letter, emails, writing a CV हो। मैले यहाँ जति यहाँ देख्नु भइरहेको छ यो मध्ये एउटा फिक्स 8 मार्क्सको आउँछ। त्यही भएर यसको पनि तपाईँ नोट बनाएर राख्नुहोला र एउटा 8 मार्क्सको फिक्स आउँछ भनेर तपाईँ दिमागमा राख्नुहोला।
यो चाहिँ हाम्रो वर्ड लिमिट 180वटा वर्ड हामीले लेख्नुपर्ने हुन्छ हाराहारीमा त्यतिको। अब हेर्नु टास्क 3 यानि कि 10 मार्क्सको हो। यहाँ चाहिँ हाम्रो 10 मार्क्सको आउँछ फ्री राइटिङ। अब हेरौँ के के छ यसमा। चाहिँ हाम्रो एसे, ट्राभल वा memorial, book film review, biography, diary entry, communique and press release है। अब यो कुराहरू हाम्रो 300 वर्डको आउँछ। यो कुराहरूको पनि तपाईँ नोट बनाएर राख्नुहोला। अनि यो एउटा 10 मार्क्सको फिक्स आउँछ भनेर तपाईँले थाहा पाइसक्यो। ल, यति हाम्रो राइटिङ हाम्रो सिधै 25 मार्क्सको होइन। अब हेरौँ हाम्रो ग्रामर। अब यो राइटिङलाई तपाईँ अब विभिन्न अब कहाँबाट खोज्नुहुन्छ, नोट बनाउनुहुन्छ, अब त्यो गर्नु होला होइन। मैले यहाँ रोड म्याप मात्र बताइदिइरहेको छु, योमा चाहिँ के पढ्ने त हो। अब हेर्नुहोस् ग्रामर एन्ड भोकाबुलरी 15 मार्क्सको आउँछ। अब ग्रामरभित्र हेर्नुहोस्, ग्रामर चाहिँ हाम्रो 10वटा क्वेसन आउँछ, एउटा एउटा 1 मार्क्सको भनेर, अनि हाम्रो 10वटा आउँछ। अब हेरौँ यहाँ, यसमा एडजेक्टिभ एन्ड एडभर्ब यो च्याप्टरहरू छ, त्यो पढ्नुहोस्, त्यहाँबाट आउँछ। बी नम्बरमा concord or subject verb agreement, यहाँबाट 1 मार्क्सको आउँछ। प्रिपोजिसनबाट 1 marks, modal auxiliary, tense and aspects, infinitives and gerunds, conjunctions, relative clause, voice र रिपोर्टेड स्पिच हो। यो मध्ये 10 मार्क्सको आउँछ। हाम्रो 20वटा नर्मली हाम्रो ग्रामर बुकमा 20वटा ग्रामरहरूको रहेको छ, त्यो सबै पढ्नु होला तपाईँले, एउटा पनि नछुट्याउनु होला। टुवेल्भमा त्यसले धेरै हेल्प गर्छ तपाईँहरूलाई। यो हाम्रो अहिले 11को भइरहेको छ। अब हेर्नुहोस् भोकाबुलरी, भोकाबुलरी हाम्रो 5वटा आउँछ, 5 मार्क्सको होइन। अब यहाँ sound system of English, consonant and vowels। अनि एउटा कुरा के भनिदिउँ भने तपाईँले यदि इङ्ग्लिस गाह्रो लाग्छ भने 11मा नै ट्युसन तपाईँ जोइन गर्नु होला है। त्यो पैसाको त्यति नसोध्नु होला, जोइन गर्नु होला, एकदमै बढी तपाईँले हेल्प गर्नेछ। झन् तपाईँ सरकारी स्कुलमा हुनुहुन्छ भने त झन् जोइन गर्नु होला, किनकि टिचरहरू राम्रोसँग पढाउँदैनन् होइन। म आफै पढेँ 11 क्लास पढिसकेपछि सरकारीमा, मलाई आफै थाहा छ। ल अब हेरौँ हाम्रो योमा के आउँछ ए नम्बरमा। अब भोकाबुलरीमा 5वटा क्वेसन आउँछ 5 मार्क्सको। ए नम्बरमा के आउँछ, sound system of English, consonants and vowels हो, यसको 1 मार्क्सको आउँछ, साउन्डको क्वेसन आउँछ 1 मार्क्सको। बी नम्बरमा हाम्रो कस्तो क्वेसन आउन सक्छ, भोकाबुलरी स्टडी। अब योमा हाम्रो स्टेम रुट, सफिक्स, प्रेफिक्स, यो तिनवटा मध्ये धेरै सोध्ने गर्छ। अरू कुराहरू पनि तपाईँले जान्नुपर्ने हुन्छ, जुन कि टुवेल्भमा पनि हाम्रो हेल्प गर्छ। त्यसो भए हाम्रो अनि सी नम्बरमा आउँछ हाम्रो डिक्सनरी युज, डी नम्बरमा आउँछ आइडियम्स एन्ड फ्रेजल भर्ब्स। ल यो हाम्रो रोड म्याप रहेको थियो हाम्रो इङ्ग्लिसको होइन। यसरी यो कुराहरू तपाईँ पढ्न सक्नुहुन्छ भनेर एउटा कमसेकम हेल्प त भयो तपाईँले। अब मैले धेरै कुरा बताउन सकिनँ, जति यहाँ मोडल क्वेसनमा दिएको थियो त्यति मैले बताउन सकेँ होइन, एउटा रोड म्याप जस्तो। तपाईँलाई भिडियो कस्तो लाग्यो भनेर भन्नुहोला, केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद है। नेपालीको पनि म सेम यस्तै बनाएर हालिदिन्छु, नेपालीको झन् म इजी तरिकाले हालिदिन्छु, किनकि त्यहाँ त योभन्दा नि इजी तरिकाले लेखिदिएको हुन्छ र त्यहाँ धेरै फिक्स हुन्छ योभन्दा। ल।